यो लौ,
हे घुम्दै जाँदा भेट भयो, हे राधा कृष्ण दुईको घुम्दै जाँदा भेट भयो, हे राधा कृष्ण दुईको कता गए गोपिनी खै, हे पाएनन् नि सुईको राधा कृष्ण दुईजना। कृष्ण भगवानको जय हो।
बाबु एउटा मैले गाउँछु नि, बस्नु न, मेरो छुट्टै भाकाले गाउँछु, हजुरले मिलाएर गर्नु होला है। लौ त काहीँ छिटो त धेरै गाउनु, एक दुईवटा मात्रै गाउँछु, त्यहाँबाट हजुर गाउनु हुन्छ। लौ न काहीँ ल, हो भिडियो खिच्छ त्यहाँ पछाडि हेर,
एकदम राम्रो आउने गरेर पहिला भिडियो मिलाउनु।
ए मिलाउनु त्यहाँ, त्यता जाऊ, त्यसले खिच्ला भनेर ओ कहीँ यति जाऊ न,
हरे
एकछिन एकछिन एकछिन। ए झुटो संसार भुलेर तिम्रै शरण जा, ब्रह्मा विष्णु महेश्वर भन्दै कीर्तन
जय हो।
एक दिन परनी जान।
छोडी संसारको।
रे सजना छोडी।
संसारको।
हस् त नमस्कार। गीत त धेरै नै छन्, अब फेरि समय होला।
हे हजुर, हस् त, धन्यवाद बुवालाई।
म यो एउटा गाउँछु है, फेरि भाका फेरेर है। ए कृष्ण झुला गाइरहनु होला,
फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। कृष्ण झुला गाइरहनु होला, फेरि फेरि भन्दैमा पाइँदैन यो चोला। भगवत भगवानको, राधाकृष्ण भगवानको।
ए मनुष्यको चोला हाम्रो बाँच्न दिल सारा, मनुष्यको चोला हाम्रो बाँच्न दिल सारा, कृष्ण झुला गाइरहँ त्यही जीवन सारा, कृष्ण झुला गाइरहँ
फेरि फेरि भन्दैमा पाइँदैन यो
यो चोला।
भक्तवत्सल भगवानको, बाग्लुङ कालिका भगवती माताको। अब भने
ए वृन्दावनमा झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनमा झिलिमिली कृष्णजीको दर्शन, श्री कृष्णको भजन गर्ने सबै पार तरछन्, कृष्ण झुला गाइरहनु।
राधाकृष्ण भगवानको।
ए भयो कि अरू काम भयो? अर्को भाकामा एउटा।
होइन, अब रामलाई वनवास राजा भरत रामको भजन गाउनेछौँ, कृपया स्वीकारिदिनु होला। हे अयोध्याका राजा ओ राम भन्ने भए, पुरवासी भन्न थाले सुखका दिन आए। जताततै खुसियाली रमाइलो भयो, कैकेयीले दुई वर रामलाई वनवास राजा भरत। रामचन्द्र भगवानको हे दशरथले चक्कर खाए भुइँमा पल्टे कठै अक्कमक्क परे अब पुरावासी सबै। राम राजा हुने भन्दा कत्रो खुसी थियो, कैकेयीको जलले गर्दा मुटु नै चिलियो। कैकेयीको जलले गर्दा मुटु नै चिलियो। हे आँसु बरर झरे कस्तो पर्यो नि। धेरै बेरपछि मात्र राजा होसमा आए, कैकेयीलाई सम्झाउन फेरि उनले थाले। राम राजा बने हुँदा सारा जनता खुसी, किन आज त्यो निष्ठुरी बने कि होस् दुखी। राजा दशरथले कैकेयीलाई भन्नुहुन्छ, हे राम जाऊ बनाऊ मन्दिर, अब म बाटै भाग्दिन। हरे रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको, सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको, भक्तका 21 कुल पितृहरूको, अष्ट नागनागिनीहरूको, नवदुर्गा भवानी माताको। हे जति बिन्ती गरे पनि बिन्ती खेरै गयो, श्री रामलाई थाहा भयो हल्ला फैलिगयो। श्री रामले सोध्न थाले के भो पिताजीलाई, कैकेयीले सुनाइहालिन् आफ्ना कुरा सबै। कैकेयीले सुनाइहालिन् आफ्ना कुरा सबै। हे पिताजी जान्छु म रामचन्द्र भगवानले दशरथ पिताजीलाई भन्नुभएको थियो, हे दशरथका आँखाबाट आँसु बरार भुक्क भुक्क गरी कठै रोए धर, मेरो रामलाई वन मैले पठाउने छैन, निष्ठुरीले अब मलाई बाँच्न दिने भइन। राजा दशरथलाई कैकेयीले है, निष्ठुरीले अब मलाई बाँच्न दिने भइन, हे बोल्नै सकेनन् राजा कस्तो आपत भो आज। बोल्नै सकेनन् राजा कस्तो आपत भो आज। जय रामचन्द्र भगवानको, सीता रामचन्द्र भगवानको। हे श्रीरामले भन्न थाले सीतालाई अब 14 वर्ष वनमा जान्छु, तिमी घरमा बस, म पनि त हजुरसँगै वनवास जान्छु, जति कष्ट परे पनि सबै कष्ट खप्छु। सीताजीले रामचन्द्र भगवानलाई भन्नुहुन्छ, हे जति कष्ट परे पनि सबै कष्ट खप्छु, हे नजाऊ हे सीता वन, साह्रै हुनेछ यो मन। हरे रामचन्द्र भगवानको, भक्तवत्सल भगवानको। हे भाइ लक्ष्मण पनि अब जान्छु भन्न थाले, जति सम्झाउँदा पनि लागेन केही हरे। तिनैजना बिदा माग्न पितासँग आए, अब यिनी जङ्गलमा पक्कै जाने भए। राजा दशरथले भन्नुहुन्छ, अब यिनी जङ्गलमा पक्कै जाने भए, कति मानिनन् सीताले बिदा दिनुहोस् सीताले, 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 बिदा दिनुहोस् सीताले। राम सीता लक्ष्मणको हे दशरथ रुन थाले डाको छोडी छोडी, मेरो राम बिना अब बाँच्छु कसो गरी। कैकेयीले भन्न थाली जाऊ छिटो वन, तिम्रा बाबा यस्तै गर्छौ बस्छौ अझै किन, तिम्रा बाबा यस्तै हे श्री पर्यो चरणमा कालिकाकै शरण। भगवती माताको हुने रहेछ भेट जिन्दगानी रहे। के ढोकाले घुम्छ बादल मुनि गाउँथरी, के ढोकाले घुम्छ बादल मुनि गाउँथरी।
आउँदैन घुमेर गयो बरै उमेर।
अब आनन्दको भयो। रौसी निक्लायो भने चाहिँ हामी पनि रौसी नै छोडौँ अब।
कालिका भगवती माताको जय हो। कति राम्रो मन्दिर भगवती
3-2 त्योभन्दा बढी होइन। 1 2 3 3 ठाउँ 2 ठाउँ बन्दिरहेको
हे काली गङ्गा बगेकी सल काली मन्दिर। पवित्र कृष्णकाली गङ्गा माताको सम्पूर्ण जैन जीवहरू। हे काली गङ्गा नुहाउँदा खलल पाप जान्छ बगेर सल।
भगवानको। हे बाग्लुङ काली भगवती माता स्वीकार दिनुहोस् फुलपाती अक्षता। हे बाग्लुङ काली भगवती माता स्वीकार दिनुहोस् फुलपाती। बाग्लुङ कालिका भगवती माताको, सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको, 33 कोटी देवी देवताहरूको, नवदुर्गा भवानी माताको, आजको दिव्यानन्दको, सच्चिदानन्द भगवानको, दामोदर कुण्ड भगवानको, मुक्तिनाथ भगवानको, गवेश्वर धाम भगवानको, पञ्चकोट धाम भगवानको, गौरी धाम भगवानको, बाग्लुङ कालिका भगवती माताको, बलुवाका काल भैरवनाथको, काशीके पशुपतिनाथ भगवानको, साम्ब सदाशिव भगवानको, राधा कृष्ण भगवानको, सम्पूर्ण जेनजी युवाहरूको। हे कालिका खोलाको माला गङ्गाजीलाई कुशको तोला। हे कालिका।
अब हामीले हे कृष्ण आउन लिन वृन्दावनमा आउने बाटो मैले चिनिन कृष्णजीको भजन गाउँदैछौँ। कृपया भक्त सज्जनहरू सुनेर साथ दिनु, नाचेर साथ दिनुहोला। हे हे कृष्ण आउन लिन हे वृन्दावनमा आउने बाटो मैले चिनिन। हरि वृन्दावन बिहारी लालको जय हो। हे कृष्ण आउन लिन, हे मोहरूपी जन्जालैले परे म त पिरमा। हे कृष्ण आउन लिन, हे सरर घुम्न मन छ यमुनाको तीरमा। हे कृष्ण आउन लिन, वृन्दावनमा आउने बाटो मैले चिनिन। हरि राधा कृष्ण भगवानको जय हो। हे कृष्ण आउन लिन, हे गोकुलमा गाई चराउने दही चोरेर खाने। हे कृष्ण आउन लिन, तिमीले शरण दिएपछि हामी कहाँ जाने? हे कृष्ण आउन लिन, हे नन्द गाउँ आउने बाटो मैले चिनिन।
मेरो भन्दा भन्दै भइसकेछ ढिला। हे कृष्ण आउन लिन, हे मलाई पनि हेर्न मन छ तिम्रो रास लीला। हे कृष्ण आउन लिन, हे गोकुलमा आउने बाटो मैले चिन। भगवानको जय हो, सच्चिदानन्द भगवानको जय हो, सीतारामचन्द्र भगवानको जय हो, राधा कृष्ण भगवानको जय हो, सम्पूर्ण उपस्थित भक्त सज्जन महानुभावहरूको जय हो। हे कृष्ण आउन लिन, हे तिमीलाई सधैँ माया गर्ने तिम्रै राधा प्यारी। हे कृष्ण आउन लिन, हे कलिकालमा तिम्रो दर्शन पाउने होला क्यारी। हे कृष्ण आउन लिन, मथुरामा आउने बाटो मैले चिन।
दाइ दाइ, रामकै नामले गाउँछ, रामकै नामले।
भक्तवत्सल भगवानको। हे अब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ।
राम्रो छ, धेरै राम्रो छ यो,
कृपया भक्त सज्जन महानुभावहरू, अब हामी एक दुईवटा भजन गाउँछौँ अनि त्यसपछि आरती गाएर अनि मङ्गलाचरणमा बिदा हुन्छौँ।
एकदम राम्रो। स्वर पनि राम्रो छ एकदम।
अब हामी एउटा भजन गाउँदैछौँ, रामकै नामले संसार चिनाउँछ ठुलै कामले भन्ने भजन। कृपया सुनिदिनु होला भक्त सज्जनहरू, नाचेर साथ दिनुहोला भन्न चाहन्छौँ।
लोरी गाउन पनि सकिन्छ, आउनुहोस् न।
हे कृष्ण गए ए मुना तरेर, ए मुना तरेर, राधा रुन्छिन् दिलौना गरेर, रामकै नामले।
कृष्णजीको गाई हेर्ने पालो वृन्दावनमा है। हे कृष्णजीको गाई हेर्ने पालो, राधिकालाई पठाइदेऊ गोठालो, रामकै नाम। हे कसले दियो मनुष्य चोला, मनुष्य मनुष्य चोला, फेरि जन्म होला कि नहोला, रामकै नामले। हरि भक्तवत्सल भगवानको हे उस्तै राम्रो मथुरा सहर, मथुरा सहर जान मलाई लाग्दैछ र रामकै नाम। हरि रामचन्द्र भगवानको जय हो, राधा कृष्ण भगवानको।
ल हजुर जान्छ है।
अब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। एक दुईवटा भजन गाएर अनि त्यसपछि आरती गाउँछौँ अनि भगवानका मङ्गल चरणबाट बिदा हुन्छौँ। हे कृष्णकाले मन पर्न थाले, मन पर्न थाले, बंसी धुनमा नाच्न मजा थाले, रामकै नाम। हरे रामचन्द्र भगवानको जय हो। अब हाम्रो आरतीको बेला भइसकेको छ। कृपया भक्त सज्जन महानुभावहरू, आरतीमा समावेश हुने भक्त सज्जन हुनुहुन्छ भने कृपया अगाडि आएर आरतीमा समावेश भइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। हामी विष्णु आरती गाउँदैछौँ, कृपया स्वीकारिदिनु होला। हरे ओम जय जगदीश हरे, प्रभु जय धामको, सच्चिदानन्द भगवानको, गलेश्वर भगवानको, पवित्र कृष्ण काली गङ्गा माताको, गौरी धाम भगवानको, पञ्चकोट धाम भगवानको, लक्ष्मी नारायण भगवानको, बाग्लुङ कालिका भगवती माताको, बजरङ्ग काल भैरवनाथको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, मनोकामना माताको, आजको दिव्यानन्दको, सूर्य नारायण भगवानको। हस्त आजको कार्यक्रम भजनको कार्यक्रम यहीँ बिदा, यहीँ विसर्जन गर्दै यहीँ अब बिदा हुन चाहन्छौँ। आगामी हप्ता यसै गरी नै रमाइलो भजन कीर्तन गर्ने बाचाका साथ हामी बिदा हुन्छौँ। हस्त धन्यवाद। धन्यवाद। जय बाग्लुङ कालिका भगवती माताले हामी सबैको रक्षा गरून्। शुभ दिन।
जय हो।